दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। जेन्जी युवाले गरी रबिलाई प्रधानमन्त्री बनाउनु पर्ने जिकिर, रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्नुपर्ने भनाई। भारतको आसपासमा दुई समूहबीच झडप, दुईजनाको मृत्यु, 40 भन्दा बढी घाइते। राजनीतिबाट अब ब्याक नहुने कुलमानको घोषणा। सुशीला कार्की नेतृत्वको सरकार भङ्ग गर्न माग गर्दै राष्ट्रपतिले विप्लवको ज्ञापन पत्र। काङ्ग्रेसको बैठकमा गगनको नयाँ प्रस्ताव, बोडा र क्षेत्रीय पछि केन्द्रीय महाधिवेशन गरौं। सामाजिक सुरक्षा राष्ट्रिय अभियान आजदेखि सुरु। औपचारिक क्षेत्रमा श्रमिकलाई सामाजिक सुरक्षामा समेट्न राष्ट्रिय अभियान सुरु। यातायात व्यवस्थापन विभाग तथा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीलाई नाइमानको सहयोग। कृषि विकास बैंकद्वारा सामग्री वितरण। फागुन 21 गतेको चुनाव हुन्छ, यसमा कुनै शङ्का छैन। गृहमन्त्री अर्याल प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर भएको सबै मुद्दाको सुनवाई एकैसाथ हुने। अध्यागमन ऐन अन्तर्गत विधान समीक्षा सुधारमुखी र पारदर्शी हुनुपर्नेमा जोड। ज्ञानेन्द्र शाही 6वटा निर्वाचन क्षेत्रबाट उम्मेद्वारका लागि सिफारिस। सर्वपक्षीय सरकार गठन गर्न विप्लव नेतृत्वको नेकपाको माग। राजसभाको कार्यालयमा पुगे उच्चस्तरीय राजनीतिक वार्ताको टोली। संस्थापनको 172 वर्षपछि दरबार हाई स्कुलले पायो पहिलो महिला प्रधानाध्यापक। जेन्जी आन्दोलनमा 2200 संरचना क्षति, 84 अर्बको नोक्सान। सर्वपक्षीय सरकार गठनसहित विप्लव नेतृत्वको नेकपाले बुझायो 13 बुँदे माग सार्वजनिक। केन्द्रीय कारागारबाट भागेका दुई कैदी पर्साबाट पक्राउ। भोलि देशभर सार्वजनिक बिदा। आरटीएजी प्रणाली भने बन्द नहुने। जेन्जी आन्दोलनको अभियन्तालाई मानव अधिकार आयोगको सोधपुछ। राष्ट्रिय मुक्ति पार्टीले सिफारिस गर्यो उम्मेद्वार। उज्यालो नेपाल र सर्वोदय पार्टीबीच औपचारिक रूपमा चुनावी एकता। र चुनावमा जाने नै भएपछि सबै नयाँ शक्ति मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। कुलमान घिसिङ ठमेलको बाल्डो क्यासिनोमा छापा, तासदेखि सेन्सर उपकरणसम्म बरामद, हुन्डी मार्फत करोडौंको कारोबार। दर्शकबिन, अब भने पुरा समाचार। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले सर्वपक्षीय सरकार गठनको माग गरेको छ। बुधबार राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै माओवादीले सुशीला कार्की नेतृत्वको सरकार भङ्ग गरेर नयाँ सर्वपक्षीय सरकार गठन गर्न माग गरेको छ। वर्तमान अन्तरिम सरकारलाई भङ्ग गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ ज्ञापन पत्रको पहिलो मागमा माओवादीले लेखेको छ। यस्तै जेन्जी विद्रोहको भावना अनुरूप साथै विशेष परिस्थिति अवलम्बन गरिने आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधानलाई संशोधन गर्नुपर्ने पार्टीको माग रहेको छ। साथै भदौ 23 र 24 गते भएको गोलीकाण्ड र विध्वंसको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्न पनि माग गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी अगाडि बढ्नुपर्ने र देशमा भएको भ्रष्टाचार कुशासनलाई फ्याँक्नुपर्ने जिकिर गरिएको छ। जेन्जीका युवाहरूले रवि लामिछानेलाई प्रधानमन्त्री नबनाएसम्म भ्रष्टाचारीहरूलाई पक्राउ गर्न सकिने अवस्था नरहेको भन्दै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी अब अगाडि बढ्नुपर्ने बताइएको छ। उता मिराज ढुङ्गाना नेतृत्वको जेन्जी समूहले काठमाडौँको माइतीघरमा आन्दोलन जारी राखेका छन्। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग गर्दै अन्तरिम सरकारलाई दबाब दिन गत सोमबारदेखि उनीहरूले शान्तिपूर्ण रूपमा आन्दोलन सुरु गरेका छन्। उनीहरू धरनामा बसेर आन्दोलन गरिराखेका छन्। उता ऊर्जा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङले राजनीतिबाट पछाडि हट्ने सोचमा नभएको र आगामी प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्ति मिलेर अगाडि बढ्ने स्पष्ट पारेका छन्। बुधबार 100 दिनको काम सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, म मन्त्रीको रूपमा आएपछि राजनीतिक हिसाबले पनि इन्ट्री गरेको हुँ। मन्त्रीको हैसियतले जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको छु। उपयुक्त समयमा चुनावका लागि आवश्यक निर्णय लिनेछु। मन्त्री घिसिङले आगामी चुनाव मार्फत नयाँ सक्षम नेतृत्व ल्याउन र देशमा स्थायी परिवर्तन सुनिश्चित गर्न सबै नयाँ शक्तिहरूलाई एकजुट हुनुपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब चुनावमा जाने नै भएपछि सबै नयाँ शक्ति मिलेर जानुपर्छ भन्नेमा हामी एकमत छौँ, उनले भनेका छन्। यसले देशका लागि परिवर्तन संस्थागत गर्न र आगामी नेतृत्व सही ल्याउन सहयोग गर्नेछ। सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउनु पछि हट्नु हुँदैन, उनले बताएका छन्। नयाँ शक्तिहरू एक भएर जाने उनले घोषणा नै गरेका छन्। उता प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर मुद्दा सबै एकै ठाउँ राखेर सुनवाई हुने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै काङ्ग्रेसका 57 र अन्य दलका 3 गरी 60 निवर्तमान सांसदले दायर गरेको पूरक रिट निवेदनलाई यससँगै काङ्ग्रेसले 8 निवर्तमान सांसदले दायर गरेको रिटसँग सँगै राखेर सुनवाई गर्न बुधबार सर्वोच्च अदालतमा आदेश दिएको छ। काङ्ग्रेसका 57 सांसदले संसद पुनर्स्थापनाका लागि यससँगै काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङसहित 8 निवर्तमान सांसदले दिएको निवेदनका साथ सरिक हुन पाऊँ भनी पूरक निवेदन दिएपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले एकैसाथ राखेर सुनवाई गर्न आदेश दिएका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासले सबै मुद्दालाई एकै ठाउँ राखेर सुनवाई गर्न आदेश दिएको छ। संवैधानिक इजलासले पछिल्लो निवेदकलाई पनि सामेल गराउन आदेश दिएसँगै यससँगै दर्ता भएको कांग्रेसका 8 निवर्तमान सांसद, एमालेका निवर्तमान सांसद र अन्य 1.5 दर्जन रिटमाथि अब एकसाथ राखी सुनवाई हुने भएको छ। संसद पुनर्स्थापनाको माग गर्दै यससँगै दायर भएको 17वटा रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, सभामुख लगायतका लिखित जवाब आइसकेको सर्वोच्च अदालतले जानकारी दिएको छ। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बाँकेले जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा सो पार्टीका केन्द्रीय अध्यक्ष कमल थापाको एकल नाम सिफारिस गरेको छ। बाँके क्षेत्र नम्बर 2 बाट केन्द्रीय अध्यक्ष थापाको एकल नाम सर्वसम्मतिबाट सिफारिस गरिएको जनाउँदै राप्रपा नेपालका सहायक महामन्त्री अभय बस्नेतले बाँकेको स्थानीय माग अनुसार उहाँको नाम सिफारिस गरेको बताउनु भएको छ। उहाँले बाँके जिल्ला पहिलेदेखि नै राप्रपाको गढ भएको र यसपटक राप्रपाका नेता धवल शमशेर राणाले निर्वाचन नलड्ने घोषणा गरेकाले राप्रपा नेपालको आफ्नो पार्टीका अध्यक्ष थापालाई यहाँबाट उम्मेद्वार बनाउन खोजेको बताउनु भएको छ। स्थानीय जनताले पनि अध्यक्ष थापाको उम्मेदवारीका लागि विगतबाटै माग गर्दै आएकोमा यसपटक राम्रो अवसर भएकाले नाम सिफारिस गरिएको सहायक महामन्त्री बस्नेतले बताउनु भएको छ। राप्रपा नेपाल बाँकेका अध्यक्ष दिपेन्द्र बहादुर सिंहले बाँके 2बाट निर्वाचनमा उम्मेद्वार बन्न पार्टीको केन्द्रीय अध्यक्ष थापा सकारात्मक रहेको पाएको उहाँले बताउनुभयो। बाँके 2बाट अध्यक्ष थापाले निर्वाचनमा उम्मेद्वार हुने निर्णय गरेमा यहाँको निर्वाचन निकै रोचक हुने अनुमान गरिएको छ। बाँके 2बाट जसपाका महासचिव पूर्व मन्त्री मोहम्मद इत्याफ राईले उम्मेद्वार दिनुहुनेछ भने जसपा नेपालको नेपालगञ्ज उपप्रमुख कर्मुद्दिन राई र नैनपुर गाउँपालिका अध्यक्ष इस्तियाफ अहमद शाहको नाम सिफारिस गरेको छ। त्यस्तै सरकारद्वारा गठित राजनीतिक संवाद समितिको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पार्टी कार्यालयको अनुगमन गरेको छ। बुधबार कानुन मन्त्री अनिल कुमार सिन्हा, सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सहितको टोलीले वनस्थली स्थित पार्टी कार्यालयमा पुगेर अनुगमन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभापति डीपी अर्याल, डाक्टर सोडी वाग्ले, महामन्त्री कर्वेन्द्र बुढाकोटी, सह महामन्त्री विपिन आचार्य, प्रवक्ता मनिष झा लगायत अन्य केन्द्रीय सदस्य सहितको समूहको उपस्थिति रहेको थियो। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गते सरकारले चुनाव गराएर छान्ने बताएका छन्। उनले वर्तमान सरकारको मुख्य म्यान्डेट नै आगामी फागुन 21 गते घोषित प्रतिनिधि सभाको निर्वाचन रहेको स्पष्ट पारेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले जेन्जी आन्दोलनपछि बनेको वर्तमान अन्तरिम सरकार संविधानको संरक्षण र राष्ट्रिय सुरक्षा सुदृढ बनाउने उद्देश्यका साथ अगाडि बढिरहेको बताएका छन्। उनले जेन्जी आन्दोलनपछि बनेको सरकार नेपालको संविधान जोगाउने मुख्य उद्देश्य सहित निर्वाचन प्रक्रियालाई सम्पन्न गर्न प्रतिबद्ध रहेको जोड दिएका छन्। उनले राष्ट्रिय सुरक्षाको अवस्था समेत खतरामा परेको अवस्थामा सरकारले मूल राजनीतिक रूपमा द्वन्द्व नदिने नीति लिएको, त्यसका लागि निर्वाचनमा एकमात्र विकल्प भएको उनको भनाइरहेको छ। जेन्जी आन्दोलनको क्रममा उठाइएका मुद्दाहरूलाई सम्बोधन गरिएको छ। आन्दोलनको क्रममा ज्यान गुमाएका जेन्जीहरूलाई शहीद घोषणा गरिएको छ। उनले भने सरकारले मुलुकमा सुशासन कायम गर्ने, सार्वजनिक सेवा प्रभावकारी रूपमा गर्ने र तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने कुरामा कुनै सम्झौता नगर्ने बताइएको छ। गृहमन्त्री अर्यालले पछिल्लो समय राजनीतिक दलहरूले जेन्जी पुस्तालाई आफ्नो राजनीतिकमा समेट्न थालेकोमा खुसी व्यक्त गर्दै जेन्जी पुस्तालाई मूलधारमा ल्याउने मान्यता सरकारको रहेको बताएका छन्। शासन व्यवस्था मजबुत बनाएर राष्ट्रिय सुरक्षामा थप चुनौती आउन नदिने प्रतिबद्धता समेत रहेको उनले भनाइ दोहोऱ्याएका छन्। आगामी निर्वाचनको सन्दर्भमा गृहमन्त्री अर्यालले प्रत्येक राजनीतिक दलले निर्वाचनका लागि आन्तरिक तयारी थाल्नुपर्नेमा जोड दिँदै उनले पछिल्लो समय सुरक्षा चुनौतीहरू क्रमशः कम हुँदै गएको उल्लेख गर्दै शान्ति, सुरक्षा र स्थायित्व कायम राख्न सुरक्षा निकाय, राजनीतिक दल र नागरिकहरूबीच सहकार्यको आवश्यकता रहेको बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीको प्रवक्ता एवं निवर्तमान सांसद ज्ञानेन्द्र शाहीलाई 6वटा निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस गरिएको छ। राप्रपाका सम्बन्धित क्षेत्रीय कमिटीहरूले उनलाई सिफारिस सूचीमा समावेश गरेको छ। जुम्ला जिल्लाबाट प्रत्यक्ष शाहीको एकल नाम सिफारिस भएको छ। शाहीले यसअघि पनि जुम्लाबाट अत्याधिक मतले जितेका थिए। जुम्लाका कार्यवाहक अध्यक्ष देवीकृष्ण नेउपानेले राप्रपाको सचिवालयमा पत्राचार गर्दै उम्मेद्वार सिफारिस गरेका छन्। उनले समानुपातिकतर्फ 14 जनाको नाम सिफारिस पठाएका छन्। ललितपुर 1 क्षेत्रीय कार्य समितिले शाहीलाई प्रत्यक्षतर्फ पहिलो निर्वाचन नम्बरमा राखेर सिफारिस केन्द्रमा पठाएको छ। सुशीला बाहेक परशुराम सिलवाल र रबिन घिमिरेलाई सिफारिस गरिएको छ। ललितपुर 1बाट राप्रपाका अध्यक्ष विक्रम लामाले गरेको सिफारिसको पदार्थ जिल्ला कार्य समितिलाई दिएको बताइएको छ। भक्तपुरबाट पनि शाहीको नाम सिफारिस जनाइएको छ। भक्तपुरको राप्रपा अध्यक्ष अर्जुन कार्कीले क्षेत्र नम्बर 1बाट प्रत्यक्ष शाहीलाई सिफारिस गरिएको जानकारी प्रसिद्ध भएको छ। सुर्खेत 2बाट पनि शाही पहिलो नम्बरमा सिफारिस भएका छन्। क्षेत्रीय अध्यक्ष कर्ण बहादुर रेग्मीले मगरले जिल्ला कार्य समिति सुर्खेतलाई पठाएको सिफारिसमा प्रत्यक्षतर्फ शाही सहित 4 जनाको नाम।
रहेको छ। रूपन्देही 2बाट गरिएको सिफारिसमा समेत शाही हटाएका छन्। क्षेत्रीय समितिका अध्यक्ष रामबहादुर थापाले जिल्ला कार्य समितिलाई पठाएको पत्रमा प्रत्यक्षतर्फ 7औं नम्बरमा शाहीको नाम समावेश छ। कञ्चनपुर 2बाट पनि आफूले उम्मेद्वारको रूपमा सिफारिस गरिएको शाहीले जानकारी दिएका छन्। उता भारतको उत्तरपूर्वी राज्य आसाममा दुई आदिवासी समूह बीच भएको झडप कम्तीमा 2 जनाको मृत्यु हुनुका साथै 40 जना भन्दा बढी घाइते भएको स्थानीय प्रहरीले बुधबार पुष्टि गरेको छ। प्रहरीका अनुसार घाइतेहरूको केही प्रहरीहरू पनि रहेका छन्। आसाममा कार्बी आङलोङ जिल्लामा दुई लडाकु आदिवासी समूह बीच झडप भएको बताइएको छ। एउटा आदिवासी समूहले अर्को समूहका मानिसहरूलाई बाहिर भएको आरोप लगाएर उनीहरूलाई क्षेत्रबाट निष्कासन गर्न माग गरे। हिन्दुस्तान टाइमको एक अनलाइन रिपोर्ट अनुसार प्रदर्शनकारीले एउटा समूहले व्यावसायिक चरा आरक्ष गाउँ र गाउँ चरा आरक्ष भूमिबाट कथित अवैध बसोबास गर्नेहरूलाई निष्कासन गर्न माग गर्दै विगत 2 हप्तादेखि भोक हडताल गरिरहेको थियो। भिडले कार्बी आङलोङ स्वायत्त परिषद प्रमुख कार्यकारी सदस्य तुलसीराम रोहाङको घर जलाए, जसले गर्दा खोरेनी र डाङ्कोमाङकन सहित धेरै क्षेत्रमा अशान्ति फैलिएको जनाएको छ। पछिल्लो केही दिनदेखि हिंसात्मक घटनाहरूको श्रृङ्खलामा विद्रोही समूहका व्यक्तिहरूले कार्बी आङलोङमा विपक्षी समूहका मानिसहरूलाई धेरै पसलहरू जलाएको जानकारी आएको छ। जेन्जी आन्दोलनको क्रममा केन्द्रीय कारागारबाट फरार भएका 2 जना कैदी पर्साबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको क्रममा फरार भएका 2 जना कैदीलाई मंगलबार पक्राउ गरेर वीरगञ्ज कारागारमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी प्रवक्ता राजु कार्कीले विशेष सूचनाको आधारमा केन्द्रीय कारागारमा भागेका 2 जना कैदीलाई पक्राउ गरेको जानकारी दिएका छन्। प्रहरीले बाराको विश्रामपुर गाउँपालिका 25 का परदेशी भन्ने सुदामा पासवान केन्द्रीय कारागार कार्यालय काठमाडौँको कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद भुक्तान गरिरहेका जेन्जी प्रदर्शनको क्रममा फरार भएका थिए। त्यसैगरी गत भदौ 24 गते केन्द्रीय कारागारबाट फरार भएका बारा परवानीपुर गाउँपालिका 2 का विवेकलाल शाह कानुलाई पनि पक्राउ गरेर वीरगञ्ज कारागारमा बुझाइएको छ। निज उच्च अदालत पाटन इजलास हेटौडाले आदेश दिएर 50,000 धरोटी तिर्न नसकी केन्द्रीय कारागार चलान भएका कैदी रहेका छन्। उता मिराज ढुङ्गाना नेतृत्वको जेन्जी समूहले काठमाडौँ माइती घरमा आन्दोलन जारी राखेका छन्। प्रधानमन्त्री सुशीला कार्की गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग गर्दै अन्तरिम सरकारलाई दबाब दिन गत सोमबारदेखि उनीहरूले शान्तिपूर्ण रूपमा आन्दोलन चर्काइराखेका छन्। गृहमन्त्री लिएर प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने उनीहरूको माग रहेको छ। त्यस्तै कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टीबीच चुनावी एकता भएको छ। बुधबार इन्द्रेणी बैङ्कटमा भएको कार्यक्रममा दुवै पार्टीले आपसी सहमति र साझा राजनीतिक दृष्टिकोणको आधारमा उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बलेको चिम प्रयोग गर्दै संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने निर्णय सार्वजनिक गरेका छन्। सहमतिमा उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय र सर्वोदय पार्टीका अध्यक्ष दीपक कुमार शाहले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार प्रतिनिधि सभा निर्वाचनमा उज्यालो नेपाल पार्टीको दर्ता संगठन संरचना र बलेको चिम चुनाव चिन्ह प्रयोग गरी संयुक्त उम्मेदवारी दिने उल्लेख गरिएको छ। यस्तै प्रचार प्रसारदेखि घोषणा पत्रसम्म सबै कार्य संयुक्त रूपमा बनाइने र कुनै विवाद उत्पन्न भएमा दुवै पार्टीका शीर्ष नेताको संयुक्त बैठक मार्फत समाधान गरिने बताइएको छ।